सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म स्पेसल एउटा भिडियोको साथ उपस्थित भएको छु कि तपाईहरूले चाहिँ जुन चाहिँ अनलाइन भरिसक्नु भएको थियो पशु स्वास्थ्य तथा पशुसेवा व्यवसाय परिषदमा तपाईँले चाहिँ अनलाइन फर्म भरिसकेपछि समाप्त प्रमाणपत्र पनि आइसकेको छ अनलाइनबाट र तपाईँले कसरी चाहिँ त्यो प्रमाणपत्र चाहिँ आफूले चाहिँ प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ त्यही विषयमा आज स्पेसल भिडियो बनाउन गइरहेको छु। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्ण युट्युब च्यानललाई सबै सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला। म लाग्छु अब मोबाइलको स्क्रिन सेयर गरेर तपाईँलाई कसरी चाहिँ हामीले चाहिँ जुन चाहिँ पशु स्वास्थ्य तथा पशुसेवा व्यवसाय परिषदमा चाहिँ अनलाइन फर्म भरेका थियौँ साउन 1 गतेबाट र त्यो फर्म भरिसकेको झन्डै झन्डै 2100-2200 जना साथीहरूको प्रमाणपत्र पनि आइसकेको छ र म त्यो सबै कुराहरू चाहिँ त्यो प्रमाणपत्र कसरी निकाल्ने त्यो विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
पक्कै पनि मैले चाहिँ स्क्रिन सेयर गरेर तपाईलाई सबै कुराहरू जानकारी दिन गइरहेको छु। तपाई पनि अहिलेसम्म पनि तपाईले जुन भेटनरी प्राविधिक हुनुहुन्छ र पशु स्वास्थ्य तथा पशुसेवा व्यवसाय परिषदमा दर्ता हुनुभएको छैन भने आज नै दर्ता गर्नुहोस्, अझै पनि दर्ता ओपन नै छ। र जति पनि तपाईको साउन 1 गतेदेखि यो अनलाइनबाट चाहिँ जति पनि प्राविधिक साथीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ अनलाइन फर्म खुलेको थियो र त्यो अनलाइन फर्म सिस्टममा गएर फर्म भरेका साथीहरूको प्रमाणपत्र पनि जुन चाहिँ आइसकेको छ, 21-2200 जनाको साथीहरूको चाहिँ प्रमाणपत्र पनि जारी गरिसकेको छ। जुन चाहिँ हामीले दर्ता गर्दाखेरि चाहिँ एउटा आइडी बनाएका थियौँ र त्यही आइडी लगइन गरेर हामीले चाहिँ आज त्यो प्रमाणपत्र कसरी चाहिँ प्रिन्ट गरेर आफूले सुरक्षित साथ राख्ने र भोलिका दिनमा व्यवसाय गर्दाखेरि, जागिरी खाँदाखेरि र जस्तोसुकै अवस्थामा पनि चाहिने चाहिँ एकदम महत्त्वपूर्ण प्रमाणपत्र हो र त्यो व्यवसाय परिषदले दर्ता गरी चाहिँ जारी गरिसकेको छ। र आज हामी अनलाइनबाट कसरी चाहिँ हेर्न सक्छौँ र कसरी चाहिँ प्रिन्ट गरेर अहिले नै निकाल्न सक्छौँ त्यो विषयमा तपाईँहरूलाई सबै कुराहरू जानकारी दिएर गइरहेको छु। म गुगल क्रोममा जान्छु है। गुगल क्रोम मैले खोलिसकेको छु र www.ahlspe.gov.np मैले योलाई क्लिक गर्छु र यस्तो इन्टरफेस खुल्छ। यो माथिको नै अलिकति नेट स्लो छ, खुलेको छ। तपाईको यस्तो इन्टरफेस खुल्छ र यो थ्री डटमा जानुहोला मोबाइलबाटै र तपाई जानुहोला मेम्बर अनलाइन सिस्टममा जानुहोला र यहाँनिर चाहिँ तपाईले जुन चाहिँ यहाँनिर खुलेको छ यी नेपाल सरकार पशु स्वास्थ्य तथा पशुसेवा व्यवसाय परिषद भेटनरी कम्प्लेक्स त्रिपुरेश्वर काठमाडौँ लेखेको छ। परिषदको सम्पर्क नम्बर पनि छ र तपाईले चाहिँ इमेल आइडी हान्नुहोला यहाँनिर है। तपाईको इमेल आइडी हान्नुहोला अनि त्यसपछि तपाईले इमेल आइडी हान्नुहोला र पासपोर्ट हान्नुहोला है। ल तपाईले चाहिँ अब म यहाँनिर यो लुकाएको छु है, एकैछिन तपाईले पनि त्यो एउटा इमेल आइडी जुन चाहिँ तपाईले चाहिँ आइडी बनाउनु भएको छ, म पासपोर्ट हान्न गइरहेको छु यहाँनिर। पासपोर्ट कति छ भन्दाखेरि चाहिँ मैले पासपोर्ट र त्यो चाहिँ हानिसकेको छु। तपाईले पनि त्यो आइडी जुन चाहिँ तपाईले अनलाइन फर्म भर्दाखेरिको आइडी यहाँनिर राख्नुहोला र लगइन गर्नुहोला है। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है। सेवा परिषद तपाईको निवेदन स्वीकृत भएको छ भनेर यस्तो तपाईले आफै मोबाइलबाट चाहिँ गर्न सक्नुहुन्छ। र म फेरि थ्री डटमा जान्छु र थ्री डटमा गएर व्यक्तिगत विवरण प्रविष्टिमा जान्छु म। यहाँनिर तपाईँ सबै जानुहोला। यहाँनिर व्यक्तिगत विवरण प्रविष्टिमा जान्छु र एउटा चाहिँ यहाँनिर म विवरणमा जान्छु। यहाँनिर यो प्लस भनेर विवरण छ, यो क्लिक गर्छु। यहाँनिर सर्लक्कै आएको छ, यस्तो आएको छ। र तपाईँ चाहिँ यो भइसकेपछि तपाईको भ्यू अनि यहाँनिर जानुहोला र यहाँनिर यो दोस्रोमा क्लिक गर्नुभयो भनेपछि यस्तो प्रमाणपत्र तपाईलाई जारी भएको छ। र मजासँग यसरी चाहिँ दर्ता भएको छ। र तपाईले चाहिँ गएर तपाईँ चाहिँ उ गर्नुहोला भनेपछि यहाँनिर थ्री डटमा तपाईँ जानुहोला र थ्री डटमा गइसकेपछि यहाँनिर एउटा चाहिँ सेभ भन्ने आउँछ। डाउनलोड गरे पनि हुन्छ, यहाँनिर डाउनलोडमा जानु होला। र डाउनलोडमा गइसकेपछि जुन चाहिँ फाइल चाहिँ तपाईँको चाहिँ डाउनलोड भइसकेको छ र पछि तपाईँले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ मजासँग है। यसरी मैले देखाएँ तपाईँहरूलाई। यसरी चाहिँ यी परिषद नम्बर, दर्ता नम्बर सबै कुराहरू चाहिँ यहाँनिर दिएको छ। यी यसरी चाहिँ दिएको छ तपाईँको। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँले मजासँग चाहिँ यसरी चाहिँ परिषदमा दर्ता गर्न सक्नुहुन्छ। र मैले ब्याक गरेँ र केही कुराहरू तपाईँले चाहिँ केही सोध्नुपर्ने छ, केही चाहिँ हेर्नुपर्ने छ भनेपछि मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म्यासेज गर्नुहोला तल है, म्यासेज तपाईँको म्यासेज गर्नुहोला होइन, अनि तपाईँले चाहिँ म्यासेजमा कुराकानी गरौँला है। र सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी सबै पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा दर्ता भइसकेका छौँ र प्रमाणपत्र यसै गरी प्रिन्ट गरेर हामीले राख्न सक्छौँ। भोलि सक्कली प्रमाणपत्र पनि परिषदले हामीलाई पठाउन सक्छ हाम्रो ठेगानामा। र अहिले तत्कालै हामीले अनलाइन सिस्टमबाट चाहिँ यसरी नै हामीले चाहिँ प्रमाणपत्र राखेर, सुरक्षित राखेर हामीले चाहिँ विभिन्न काम चाहिँ गर्न सक्छौँ भन्दै र परिषदमा दर्ता नभएका साथीहरू फेरि पनि परिषदमा दर्ता हुनुहोला भन्न चाहन्छु। र केही चाहिँ तपाईँलाई केही कुरा बुझ्नु भएको छैन भनेपछि म्यासेज गर्न सक्नुहुन्छ, त्यो चाहिँ भिडियोको तल म्यासेज गर्न सक्नुहुन्छ, त्यो म्यासेजको रिप्लाई पनि म दिनेछु है। भन्दै आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सबैले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। Thank you so much सबैजनालाई।